नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
सरकारको हठका कारण अधिवेशन अन्त्य गरेको कांग्रेसको आरोप। कानून निर्माणमा अपेक्षित प्रगति नभएकोमा सभामुख नै असन्तुष्ट। कांग्रेसले संसदीय अभ्यास नबुझेको ओलीको टिप्पणी।
सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्तिको दोहोरो दावी। सत्ता गठबन्धनमै फाटो आउँदा प्रदेश प्रमुख अलमलमा। सांसद पदमुक्त गर्ने रञ्जिता श्रेष्ठको निर्णयमा सर्वोच्चको रोक।
भक्तपुरमा सिन्दुर जात्राको रौनक। 28 वर्षीय सुजरबाग श्रेष्ठले दोस्रो पटक जिब्रो छेडाए। मिथिलाञ्चलमा हिलो छ्यापाएर जुड शीतल पर्व मनाइयो।
कोरोना कहरदेखि उद्योगी कालो सूचीमा पर्ने क्रम रोकिएन। देशभरका 46,000 बढी उद्योगी सटर बन्द गर्ने अवस्थामा चेक बाउन्स र नियमित ऋण नतिर्दा हैरानी।
र मध्यपूर्वमा युद्ध चर्कने संकेत। हमासपछि इजरायल इरान युद्ध सुरु। मिसाइल आक्रमणपछि बदला लिने इजरायलको चेतावनी, अमेरिकाको पनि समर्थन। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको चालु अधिवेशन तेस्रो अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने भएको छ। सभामुख देवराज घिमिरेले आज बसेको प्रतिनिधि सभा बैठकले सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पठाउनु भएको पत्र पढेर सुनाउँदै सो अधिवेशनमा अन्त्य हुने औपचारिक जानकारी गराउनु भएको हो। चैत 30 गते बसेको मन्त्रीपरिषद बैठकले हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। यसैबीच सभामुख घिमिरेले संसदको हिउँदे अधिवेशनमा कानून निर्माण र जनसरोकारका मुद्दा मुखरित गर्ने कार्य पर्याप्त नभएको बताउनु भएको छ। बैठकमा हिउँदे अधिवेशनमा तेस्रो अधिवेशन कानून निर्माण र जनताको मुद्दालाई सम्बोधन गर्ने विषयमा विगतका दुईवटा अधिवेशनभन्दा तुलनात्मक रूपमा उपलब्धिपूर्ण रहेको आफूले ठाने पनि पर्याप्त नभएको स्वीकार गर्नुभयो।
उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12/30 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य हुने गरेको छु। अन्त्य गरेको छु। 2081 वैशाख 2, नेपाल सम्वत 1144। रामचन्द्र पौडेल, राष्ट्रपति। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने जानकारी गराउँदै यो बैठक यहीँ स्थगित हुन्छ।
सभामुख घिमिरेले राजनैतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयको आधारमा आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने विश्वास समेत व्यक्त गर्नुभयो। बारम्बार राष्ट्रिय सरकारको दावी गर्ने तथा दलहरू मिल्नुको विकल्प नभएको नेताहरूकै भनाइका बीच दलहरूबीच तिक्तता बढ्दो छ। उत्पन्न परिस्थिति निर्वाचन प्रणालीकै समस्या भएको सत्य विरुद्ध व्यक्तिगत इगोमा उत्रिने उनीहरूको शैलीले यसमा मुख्य भूमिका खेलिरहेको छ, जहाँ यसैलाई समाधान गर्ने भन्दा व्यक्ति विरुद्ध घेराबन्दी गर्ने प्रविधिले यो कहिलेसम्म भन्ने प्रश्न यही शत्रुता र अविश्वासकै खेलमा अरू एजेन्डा ओझेलमा परिरहेका छन्। एक रिपोर्ट।
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख कुल्ला गर्छु। यस्ताको नाम किन लिने? देशका कुलङ्गाहरू।
नाम सुन्नासाथ मुख कुल्ला गर्ने अभिव्यक्ति दिएका एमाले अध्यक्ष केपी शर्मा ओली र त्यो नामका धनी माधव कुमार नेपाल अहिले एउटै गठबन्धनमा छन्। यता अपमान भयो भन्दै पार्टी नै फुटाएका माधव पनि अहिले मानभन्दा वाम एकता ठुलो भएको बताइरहेका छन्। त्यही अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि रहँदा जानी दुश्मन झैँ प्रस्तुत भएका उनीहरू स्वार्थले नै सही राम्रो सम्बन्धमा छन्। तर किस्तीमा दिएको प्रधानमन्त्रीदेखि ढोक्सामा पारेको राष्ट्रपतिसम्म खुसी नै खुसी भएको काङ्ग्रेस अहिले त्यही प्रचण्डलाई शत्रु देखिरहेको छ। आफ्नो ढोक्सा बलियो हुन्जेल राष्ट्रिय सरकारवाला उनको वचन नै गुलियो मानेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा धोकाको महसुस गरिरहेका छन्। कोही कसैसँग नजोडी सत्तामा जान नसकिने अवस्थाले ओली वा प्रचण्ड बोक्नुको विकल्प नभए पनि उनी यसमा निर्वाचन प्रणाली वा अस्थिर अङ्कगणित भन्दा व्यक्तिको दोष झैँ प्रस्तुत भइरहेका छन्। जहाँ हिजो ठूला दलहरू एक ठाउँमा उभिएर देशलाई स्थिरता दिनुपर्ने बहस गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डको साथले त्यो सपना बिर्सिसकेका छन्। बरु देउवालाई झलझल्ती यो कुराको याद आउँदा दिँदा नखाने राति कोल चाट्ने बाटोमा काङ्ग्रेस हिँडेको एमालेको बुझाइ छ। फलत ओलीले नेपाली काङ्ग्रेस आक्रोश र पीडाले मनलाग्दी बोलिराखेको आरोप नै लगाएका छन्। हिजोका दिनमा आफूमा देखिएको छटपटी बिर्सिएर काङ्ग्रेसलाई संयमता पढाएका उनले जनताको भन्दा काङ्ग्रेसको साह्रो गाह्रोले समस्या भइरहेको भन्न भ्याए।
आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको। तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ, त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ।
रोचक त के छ भने भोलि देउवा ओली एक ठाउँमा उभिए भने राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र नहुने भन्न भ्याउनेछन्। तर विपक्षमा पुगेपछि जेमा पनि विरोध गर्नुपर्छ र सत्तामा हुन्जेल कसैलाई किन मान्ने भन्ने मानसिकता भन्दा कोही पनि माथि उठेका छैनन्। त्यसैको उदाहरण काङ्ग्रेस सहकारी भन्दा रवि लामिछानेमाथि खनिएको छ भने एमाले यसलाई नागरिकको भन्दा राजनीतिक मुद्दा बनाइरहेको छ। जहाँ केमा समस्या छ, कसरी समाधान गर्ने भन्ने सबै थोक जानेका उनीहरू एक ठाउँमा उभिन भने सकेका छैनन्। जसले यो सत्तामा जाने र जान नपाउनेको भडास अनि त्यसका लागि प्रचण्ड बोक्ने प्रतिस्पर्धा भन्दा माथि नभएको पक्काउँदा नागरिकका मुद्दा भने यही बहसमा पिल्सिरहेका छन्। कार्यव्यवस्था समितिमा एउटा सहमति गर्ने र संसदमा अर्को व्यवहार गर्ने काङ्ग्रेसको आइतबारको कदमले समेत यसैलाई बल पुर्याउँदा काङ्ग्रेसले उल्टै अलोकतान्त्रिक र संसदीय मूल्य मान्यता विरुद्ध कार्य नगर्न सरकारलाई चेतावनी नै दिँदै आएको छ। सङ्घीय संसदमा विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको सहकारीमा बचत भएको रकम हिनामिना, अपचलन, दुरुपयोग र ठगी भएको विषय उठाउँदै आए पनि सरकारले बेवास्ता गरेको काङ्ग्रेस नेताहरूको आरोप छ। तर आफ्नो सरकार हुँदा किन चुप बसेको भन्दै एमाले गरेको प्रश्नको उत्तर नभएका उनीहरू भोलिका दिनमा रासोपासँगै गठबन्धन हुन सक्ने समेत बताउँदै आएका छन्।
मैले अघि नै भनिसकेँ, सरकार अत्यन्त ज्यादा गैर जिम्मेवार, जवाबदेहिताबाट भाग्ने र संसदीय अभ्यास र पद्धतिबाट टाढा जाने गरेर मुलुकलाई यो सरकारले तानाशाहीतर्फ लिएर जान खोज्दैछ। आजको हाम्रो निष्कर्ष पनि त्यही हो।
हुन त दलहरूलाई जतिसुकै भिडे पनि अस्थिर अङ्कगणितका कारण मिलेर जानुको विकल्प नभएको देखाउँदै जो जससँग मिल्न सक्ने बहाना छ। त्यस्तै गठबन्धन फुट्नु, सरकार परिवर्तन हुनु कसैको कारणले भन्दा देशको हितका लागि भएको भन्ने अर्को लाज छोप्ने अस्त्र समेत छ। भलै त्यसको औचित्य पुष्टि गर्न भने उनीहरू विफल रहँदै आएका छन्। जुन अवस्था मुख्यतः व्यक्तिगत इगो र सत्तामा जाने विषयले उत्पन्न गर्दा यिनीहरूको भिडन्त पनि आम नागरिकका लागि होइन, तर त्यसैमा बहस केन्द्रित भन्दा कपको चियामा तुफान ल्याएर त्यसैमा राजनीति गर्ने नेताहरूको रणनीति समेत सफल हुँदै आएको छ।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीकै तर्फबाट पुनः मुख्यमन्त्रीमा दावी पेश भएको छ। पार्टीका सांसद कैलाश चौधरीले प्रदेश प्रमुख समक्ष दावी पेश गर्नुभएको हो। उहाँले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। सुदूरपश्चिम प्रदेशसभामा एमालेका 10 जना र नेकपा माओवादी केन्द्रका सभामुखसहित 11 जना सदस्य रहेका छन्। यसअघि आजै नाउपाकै सांसद लक्ष्मण किशोर चौधरीले दावी पेश गर्नुभएको थियो। चौधरीले नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह, नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरी र एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारीको हस्ताक्षरसहित प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। मुख्यमन्त्रीमा दोहोरो दावी परेपछि प्रदेश प्रमुख नजिर मियाले कानून परामर्शमा लाग्नु भएको छ। कानूनी परामर्शपछि मात्र उहाँले निर्णय लिने बताइएको छ। 53 प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिममा अहिले 51 सांसद रहेका छन्।
अब बाँकी समाचार। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीकी सुदूरपश्चिम प्रदेश सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन गर्न रोक लगाएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले आज गिरीलाई प्रदेशसभा सदस्यको हैसियतमा काम कारबाही गर्न रोक नलगाउन अन्तरिम आदेश दिएको हो। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले समानुपातिक सांसद गिरीलाई कारबाही गरेको पत्र प्रदेशसभा सचिवालयमा पठाएपछि उहाँ पदमुक्त हुनुभएको थियो। स्पष्टीकरण सोद्धा पनि जवाब नदिएको आरोप लगाउँदै अध्यक्ष श्रेष्ठले कारबाही गर्नुभएको थियो।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट गरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया परिमार्जन गर्न आवश्यक रहेको बताउनु भएको छ। आज उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियान 2081 को समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले सवारी चालकलाई रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटी नै गलत भएको दावी गर्नुभएको छ। गृहमन्त्री लामिछानेले ड्राइभिङ सेन्टरमा सिकाएको भरमा लाइसेन्स दिने प्रक्रियालाई कडाइका साथ निर्मम हुन आवश्यक रहेको बताउनुभयो। उहाँले सवारी साधन राम्रोसँग चलाउन आएपछि रोड टेस्ट गरेर मात्र लाइसेन्स दिनुपर्ने कुरामा आफू अडिग रहेको बताउनु भएको छ। गृहमन्त्री लामिछानेले सिप बिना नै रोड टेस्ट नगरी लाइसेन्स दिने प्रवृत्तिका कारण धेरै दुर्घटना हुने गरेको दावी गर्नुभएको छ।
हाम्रो लागि प्राथमिकता हुनुपर्छ। जस्तो ड्राइभर लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मान्छेले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा हेर्ने, त्यसलाई रेगुलेट गर्ने निकाय अर्को छ। म त भन्छु रोड टेस्ट नगरिकन ड्राइभिङ लाइसेन्स दिने जुन परिपाटी छ त्यो परिपाटी नै ठिक छैन, त्यसलाई परिवर्तन गर्नुपर्छ। विदाउट रोड टेस्ट त्यो कुनै एउटा ठाउँमा चलाइएको त्यहाँभित्रका कैयौँ कुराहरू छन्, त्यहाँ घुमाएर त्यो एउटा निश्चित ठाउँमा 8 बनाउने हो कि 9 बनाउने के बनाएर लाइसेन्स यहाँ हेरेर चलाएर अलिअलि रोकेर स्टप गरेर साइड लगाएर यी चिजहरू हेरेर जुन ढङ्गले दिइएको छ, म यसलाई एकदमै कडाइका साथ दिनुपर्छ, लाइसेन्सै दिनुहुन्न भन्ने मान्छे होइन। तर सडकमा सवारी बोकेर जाने मान्छेलाई ट्राफिक नियम पालना गर्ने तरिकाहरू थाहा हुनुपर्छ, राम्रोसँग सवारी सञ्चालन गर्न सकेपछि मात्र दिनुपर्छ भन्ने कुरामा चाहिँ म अडिग छु।
गृहमन्त्री लामिछानेले दुर्घटना न्यूनीकरण राज्यको दायित्व भएको भन्दै नागरिकको ज्यान बचाउनु सबैभन्दा ठूलो दायित्व भएको बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सामान्य नागरिक अभिनन्दनलाई पनि गणतन्त्रवादीहरूले व्यवस्थामाथिको सङ्कटको रूपमा हेर्ने गरेका छन्। पूर्व राजालाई हेर्नका लागि विभिन्न स्थानमा हुने आम नागरिकको उपस्थिति र राजतन्त्र पक्षधरको आन्दोलनले त्रसित गणतन्त्रका शीर्षस्थ नेताहरूमा अहिले त्यसैको डर देखिएको छ। एक रिपोर्ट।
गणतन्त्रको विषयमा बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्दै लाक्षणिक टिप्पणी गर्ने एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको कटु आलोचकका रूपमा चिनिन्छन्। जब जब पूर्व राजाले नागरिक अभिनन्दनमा गणतन्त्रमाथि प्रश्न उठाउँछन् तब तब सबैभन्दा अघि बढेर ओलीले उचितो काट्न सुरु गर्छन्। ज्ञानेन्द्रले धार्मिक स्थल, सार्वजनिक सभा समारोह वा तारे होटेलमा कम्मर मर्काउँदा पनि गणतन्त्रको जगमा भूकम्प आए जस्तो नेताहरूको मानसपटल हल्लिन्छ। फलत यही बुझेर पनि होला ज्ञानेन्द्र पनि पछिल्लो समय बढी सार्वजनिक कार्यक्रममा सक्रिय देखिन्छन्। पूर्व राजाको सक्रियतालाई लक्षित गरेर ओलीले आफ्नो स्वर भने सानो हुन दिएका छैनन्। उनले दरबारीय चलनप्रति इङ्गित गर्दै फेरि दोहोऱ्याएर देशले कुनै परिवारका व्यक्तिलाई मालिकका रूपमा सिंहासनमा नराख्ने टिप्पणी गरेका छन्। पूर्व राजा मात्रै होइन, राजा बोकेर हिँड्ने राप्रपालाई पनि ओलीले दनक दिन छोडेका छैनन्। उनले मालिक नै चाहिएको भए घरमा लगेर राख्न सुझाव दिएका छन्।
संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा मालिक चाहियो भनेर कुद्ने, त्यो मालिक थपना घरमा गर्दै गर, तर देशले मालिक व्यक्तिलाई थपना गर्दैन, एउटा परिवारलाई थपना गर्दैन। देशले नागरिक सर्वोच्चतालाई मान्छ, जनतामा रहेको सार्वभौम सत्तालाई मान्छ।
त्यस्तै अहिले बढिरहेको सुनको भाउभन्दा बढी महँगो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बोली सुन्न नै खासै पाइँदैन। तर राजाकै जिउ हजुरी गरेर 3 पटकसम्म प्रधानमन्त्री बनेका देउवा पछिल्लो समय भने पूर्व राजा लक्षित अभिव्यक्तिहरू दिइरहेका छन्। शाहले राष्ट्रिय राजनीतिमा देखाएको चासो र नयाँ वर्षकै दिनमा मात्रै पनि वर्तमान व्यवस्थाले देशको भविष्य उज्जवल नरहेको व्याख्या गरिरहँदा देउवा भने बहुदलीय व्यवस्थाको सुदृढीकरण आवश्यक रहे पनि राजा नै फर्काउने एजेन्डा भने असम्भव रहेको बताएका छन्।
केही कुराहरू समस्याहरू छन्, केही कमी कमजोरी छन् भने पनि यसलाई सुधार्ने ठाउँहरू छन्। तर अब चाहिँ नि अब राजा फर्काउने कुरा चाहिँ नि यो असम्भव कुरा देख्छु मैले त। हेर्नुहोस्, त्यसैले चाहिँ अब यो जो व्यवस्था आएको छ यसैलाई नै सुदृढीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ।
शाहलाई हेर्नकै लागि जुम्लामा उर्लिएको जनसागर र सङ्घीय राजधानी काठमाडौँ स्थित देशको राजकाज सञ्चालन गर्ने प्रमुख प्रशासकीय सिंहदरबार अघि राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनबाट गणतन्त्रका शीर्ष नेताहरू त्रसित भएका छन्, जसका कारण ओली देउवा जस्ता नेताका उनी लक्षित अभिव्यक्ति आइरहेका छन्। पार्टीप्रति गणतन्त्रवादीहरूले गरेको टीका टिप्पणीलाई नै राप्रपाले भने आफ्नो जितको रूपमा अर्थ्याएको छ। राप्रपाको एजेन्डाले जनतामा सकारात्मक सन्देश दिएको र पार्टीलाई अब कसैले नजरअन्दाज गर्न नसक्ने शक्तिको रूपमा स्थापित भएको जिकिर उसको छ। काङ्ग्रेस एमाले जस्ता पार्टीबाट देशले गति लिन नसक्ने र अब राप्रपा राष्ट्रलाई पुनर्जागरण गर्न अघि बढेको पार्टीका नेताहरू बताउँछन्।
अब चाहिँ यो अस्तिको जे देख्नु भएको छ तपाईँहरूले, त्योभन्दा धेरै ठुलो बढी आउँछ। शान्तिपूर्ण मुभमेन्ट हुन्छ र अब परिवर्तनको लागि अब परिवर्तनको शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो र त्यो परिवर्तनको शक्ति चाहिँ यो नवसामन्तवादीहरूको झुन्डले अब बहस गर्नुपर्छ र अब चाहिँ छलफल गरेर अब कसरी अगाडि लैजाने भन्ने बारेमा चाहिँ नयाँ बहस सुरु गर्नुपर्छ र त्यो बहसको लागि वातावरण चाहिँ अब तयार हुन्छ।
पूर्व राजा शाह तत्कालीन सात दलसँग आफूले गरेको 5 बुँदे सहमति किन लुकाएको भन्दै सार्वजनिक मञ्चमा प्रश्न गर्न थालेका छन्। पूर्व राजा शाहले गर्ने गरेका अर्थपूर्ण प्रश्न, उनी सहभागी कार्यक्रममा आम नागरिकको उपस्थिति र राजावादी पार्टीले बढाएको सक्रियताले एमाले काङ्ग्रेसमा छटपटी बढेको देखिन्छ, जुन छटपटी बेला बखतमा बाहिर निस्किरहेको छ। 18 वर्षदेखि निरन्तर चलिरहेको राजावादी र गणतन्त्रवादीको भिडन्त अझै टुङ्गिने छाँटकाट देखिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिपक्षमा पुगेकै दिनदेखि सत्ताको चाबी खोजिरहेको काङ्ग्रेस त्यही दिनदेखि एकपछि अर्को असफल प्रयास गरिरहेको छ। राजनीति र संवैधानिक नियुक्तिदेखि सरकार निर्माण र भएको सरकार जोगाउन समेत काङ्ग्रेस असफल बनिरहेको छ। एक रिपोर्ट।
प्रतिपक्षी कित्तामा पुगेपछि कंग्रेस आफ्ना हरेक जसो रणनीतिमा असफल बन्न थालेको छ। 8 र 28 दिनको भाका राखेरै प्रचण्ड सरकार ढाल्न देशी विदेशी शक्ति गुहारेको कंग्रेसको कुनै दाल गलेन। पछिल्लो समय कसिलो अङ्कगणितको फाइदा उठाउँदै रवि लामिछानेको राजीनामाको मुद्दा जोडतोडका साथ उठाउने चरणमै रहेका बेला सरकारले संसद नै बन्द गरिदिएपछि कंग्रेसको त्यो अस्त्र पनि विफल भएको छ। सहकारी मुद्दा छल्नकै लागि गृह मन्त्रालय आएका रविलाई ठगीमै डाम्न 2 दिन संसद अवरोध गरेको कंग्रेस संसद बन्धक गरेरै सरकारलाई गलाउने रणनीतिमा थियो। हुन त लामिछानेलाई राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति रामहरि खतिवडा आफैले डाँकेर स्पष्टीकरणको मौका नै दिएका थिए। संसदमा रोस्ट्रममै जानबाट रोकिरहेको कंग्रेसको यो कदम आफैमा विरोधाभासपूर्ण थियो। अहिले संसद अधिवेशन अन्त्य भएपछि कंग्रेसलाई सबैभन्दा बढी चिन्ता सहकारी पीडित र लोकतन्त्रको लाग्न थालेको छ।
सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा बेवास्ता गर्दै संसदबाट भाग्ने काम गरेको छ। सरकार संसदका प्रति उत्तरदायी हुनुपर्ने, जवाबदेही ढङ्गले प्रस्तुत हुनुपर्ने, संसदीय मूल्य मान्यताका बरखिलाफ संसदीय अभ्यासमा आघात गर्ने र प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर बनाउने हरकत गरेको छ।
यसबाहेक एकीकृत समाजवादीलाई हतियार बनाएर सरकार ढाल्ने अनेकन प्रयासमा कंग्रेस विफल बनेको छ। सुरुवातमै पूरक गठबन्धन बनाउन लागि परेको कंग्रेसलाई एमालेको पेलानमा रहेको एकीकृत समाजवादी फकाउन धेरै मौका भए पनि सदुपयोग गर्नै सकेन। राष्ट्रिय सभा उपाध्यक्षमै कंग्रेसका उम्मेद्वारको पक्षमा समाजवादीलाई मनाउन प्रयास भए पनि सफल भएन। हुँदाहुँदा एमालेको बुई चढ्दा प्रचण्डबाट धोका खाएका कंग्रेस सभापति शेरबहादुर देउवाले प्रचण्डबाट फेरि अर्को धोका पाएको पत्तै पाएनन्। रवि लामिछानेबारे छानबिन गर्न संसदीय समिति बनाउने वचन देउवालाई दिएर प्रचण्डले संवैधानिक परिषदमा सहमति जुटाउँदै महालेखा परीक्षकमा तोयम रायलाई सिफारिस गरे। त्यसबाहेक एमालेसँग मिल्ने सम्भावनामा समेत कंग्रेस असफल भएको छ। यसमा कोशीमा एमालेसँग मिलेर विद्रोहकै अवस्थासम्म पुगेका शेखर कोइरालाको पनि कुनै सिप चलेको छैन। पटक पटकका सकारात्मक छलफललाई उपयोग गर्न नसकेको कंग्रेसका महामन्त्री गगन थापा प्रचण्डलाई साइजमा ल्याउन एमालेसँग मिल्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिइरहँदा एमाले भन्ने कंग्रेसप्रति नै झनै आक्रामक बन्न थालेको छ।
कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या, तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ। मैले देखेको यसमा आवेश उत्तेजनाको काम छैन। जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइराखेको हो।
यसबाहेक प्रतिपक्षमा पुगेपछि सत्ताको कमब्याकका सवालमा कंग्रेसको अधोगति कायम छ।
प्रदेश सरकारको निरन्तरताका लागि थापेका कुनै पनि च्याखे दाउले काम गरेनन्। बागमतीमा सरकारको नेतृत्व लिने प्रयास असफल हुँदा गण्डकीमा राजीनामा दिएर फेरि मुख्यमन्त्री बन्ने योजनामा रहेका सुरेन्द्र राज पाण्डेको सपनामा समेत पानी छ्यापिएको छ। मुख्यमन्त्रीमा एमालेको गैर संवैधानिक दाबीलाई वैधता दिँदा त्यहाँ पनि सत्ता फुत्किएको छ। यसबाहेक 4 वर्ष ढुक्क भनिएका कोशीका मुख्यमन्त्री केदार कार्कीलाई समेत अनेक संवैधानिक छिद्र खोजेर खाली हात बनाउने एमालेको प्रयास जारी नै छ।
अहिलेको जुन श्रुट राजनीति जुन छ, अहिलेको जुन गठबन्धनको प्रक्रिया त्यो गलत छ के। त्यो गलतलाई चाहिँ प्रश्रय काङ्ग्रेसले पनि दियो नि त, त्यो दिनु हुँदैन थियो नि पहिले। त्यसो हुनाले अब त्यो यस्तो यो फेल हुने गति त चाहिँ नि एकपटकलाई चाहिँ बढ्न सक्छ। गठबन्धनवाद त चाहिँ नि वाहियात हो नि त, यो त चाहिँ तपाईँको काङ्ग्रेसले समर्थन गर्थ्यो पहिले। अब यो त गठबन्धन चाहिँ प्रजातन्त्र हो र गठबन्धन भनेको।
फागुनमा भएको महासमिति बैठकका प्रस्ताव दराजमा थन्क्याएर राखेको कंग्रेसका लागि इलाम 2 र बझाङ प्रदेशसभा 1 मा पनि अग्नि परीक्षाको विषय हो। कम्युनिस्टसँग एक्लै मुकाबिला गर्ने हुङ्कार छोड्ने कंग्रेसले ती निर्वाचनमा पनि पराजय भोगे असफलताको अर्को बुदामा उपनिर्वाचनको नतिजा पनि दर्ज हुनेछ।
भक्तपुरमा हरेक वर्ष मनाइने जिब्रो छेड्ने जात्रा सम्पन्न भएको छ। यस वर्ष 28 वर्षीय सुजल बाग श्रेष्ठले जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका हुन्। यसअघि 9 पटकसम्म जिब्रो छेडाएका 50 वर्षीय वृद्ध कृष्ण बाग श्रेष्ठका कनिष्ठ पुत्र सुजनले गत वर्ष पनि जिब्रो छेडाएका थिए। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि नै केही नखाई व्रत बस्नुपर्ने नियम रहेको छ। त्यसो नगरेमा जिब्रो छेड्दा दुख्ने, रगत आउने र विघ्न बाधा आउने जनविश्वास रहेको छ। मध्यपुर ठिमी 2 मा रहेको गणेशको मन्दिर अगाडि रहेको पार्टीमा नकर्मे नाइकेले 1 फिट लामो फलामको सुइरोले जिब्रो छेडिदिने चलन रहेको छ। जिब्रो छेड्ने व्यक्तिले अर्धचन्द्राकारको महादीप बोकेर बढेको महालक्ष्मी लगायत विभिन्न शक्तिपीठ परिक्रमा गर्दछन्।
अब बाँकी समाचार। मिथिला अञ्चलमा आज हर्षोल्लासपूर्वक जोड शीतल पर्व मनाइएको छ। वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासी एक अर्कालाई हिलो पानी लगाउने गर्दछन्। यसअघि परिवारका जनबाट बिहान हुने बित्तिकै टाउकोमा पानी थापेर आशीर्वाद लिने परम्परा छ। होली पर्वमा रङ अबिर दलेर खेले जस्तै यस पर्वमा एक अर्कालाई हिलो पानी दलिन्छ। जुडशीतल पर्वमा अघिल्लो वर्षको बासी खाना खाने परम्परा समेत रहेको छ। पहिले यो वर्षमा बिहान उठेर सम्पूर्ण गाउँवासी एकत्रित भएर एकअर्कामाथि हिलो, माटो, पानी र खरानी दलेर खेल्ने गर्दथे। मिथिलाञ्चलको जुडशीतललाई संरक्षण गर्ने उद्देश्यले विभिन्न सङ्घ संस्थाको पहलमा जनकपुर धाममा मनाइँदै आइएको छ। पर्वको अवसरमा घर घरमा सातो खाने तथा दान गर्ने चलन समेत रहेको छ। नयाँ शैक्षिक सत्र 2081 को विद्यालय भर्ना अभियान आजदेखि सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षाप्रतिको सुनिश्चितता भन्ने संकल्पका साथ भर्ना अभियान सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय जाने उमेरका बालबालिकाहरूलाई पाएक पनि विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गर्नुभएको छ। शिक्षा पाउनु हरेक बालबालिकाको संविधान प्रदत्त एवं जन्मसिद्ध मौलिक अधिकार भएको भन्दै प्रधानमन्त्री प्रचण्डले 2081 को शुभारम्भमा नै सबै बालबालिकाहरूलाई विद्यालय भर्ना गराई शिक्षा सम्बन्धी मौलिक हक कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभएको छ। 2085 वैशाखभित्र आधारभूत तहको शिक्षा अनिवार्य सुनिश्चित गराउनुपर्ने कार्यभार सरकार सामु रहेको उहाँले स्मरण गराउनु भएको छ। पर्वतको मोदी गाउँपालिकामा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। मोदी 1 भुङताङलेमा एक महिला र ओडा 7मा रामजा देउरालीमा ओडा 7 स्थित रामजा देउरालीमा एक पुरुषको मृत्यु भएको हो। भुक्तालका 58 वर्षीय प्रेमकुमारी शाही र रामजा देउराली स्थित स्थानीय जीवन ज्योति प्राविका बहालवाला शिक्षक 57 वर्षीय शालिग्राम तिमिल्सिनाको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। हिजो साँझ आफ्नै घरको पिँढीमा चट्याङ लागेर अचेत बनेका तिमिल्सिनालाई उपचारका लागि पोखरा स्थित गण्डकी मेडिकल कलेजमा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। त्यस्तै चट्याङ लागेर घाइते भएपछि पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा पुर्याइएकी शाहीलाई पनि चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ।
अब पालो आर्थिक समाचारको। सरकारले आगामी आर्थिक वर्षका लागि 15 अर्बको स्रोत सुनिश्चित गरी रासायनिक मल खरिदको लागि टेन्डर प्रक्रिया सुरु गरेको छ। आज सिंहदरबारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आगामी सिजनका लागि रासायनिक मलको विषयमा गरेको छलफलमा यसबारे जानकारी गराएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानहरूलाई रासायनिक मलको अभाव हुन नदिनका लागि आगामी वर्षको बजेटमा 15 अर्बको स्रोत सुनिश्चित गरी मल खरिदका लागि टेन्डर प्रक्रिया गरिएको बताइएको छ। मन्त्रालयले किसानहरूलाई खेतीको सिजनमा रासायनिक मलको अभाव हुन नदिने उद्देश्यले बजेट अगावै स्रोत सुनिश्चित गरी रासायनिक मल खरिद प्रक्रिया सुरु गरिएको जनाएको हो। कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले आगामी वर्षका लागि 15 अर्बको स्रोत सुनिश्चितता गरेर रासायनिक मल खरिदको टेन्डर प्रक्रिया गरेको बताउनुभयो। सचिव शर्माले 15 अर्ब रकम स्रोत सुनिश्चित गरी 2,60,000 मेट्रिक टन मल खरिद प्रक्रिया अघि बढेको जानकारी गराउनुभयो।
मन्त्रालयले भोगेका समस्या, हाम्रो योजना र आगामी वर्ष पनि हाम्रो 15 अरबको स्रोत सुनिश्चित लिएर टेन्डरमा गइसकेको छ मल। त्यो 2,60,000 टन कति हो? 2,60,000 टन जस्तो लाग्छ मलाई। त्यो चाहिँ हाम्रो प्रोक्योरमेन्ट सिस्टममा अगाडि बढिसकेको छ। नत्र त बजेट कुर्नुभयो भने त जेठ 15 कुर्नु पऱ्यो नि, 225 दिन कसरी पुग्छ? गाउँलाई मल कहाँबाट ल्याउनुहुन्छ? हामीले यो प्रयास चाहिँ हामीले गऱ्यौँ। मैले कन्भिन्स गरेँ कि हामीले मल हामीलाई समयमै मल चाहिन्छ, हामीलाई बजेट चाहियो, बजेट पछि दिने हो, तर भुक्तानी त मल आएपछि दिने हो। तर प्रोक्योरमेन्ट गर्न त बजेट त एस्योर गरिदिनु पऱ्यो नि। त्यो विषयमा हामीले एकदम प्रष्ट पारौँ। अहिलेको हाम्रो लिडरसिपले गरेको के भने यो विषयमा हामी प्रष्ट पारौँ।
कृषि मन्त्री ज्वालाकुमारी शाहले रासायनिक मल खरिद प्रक्रियालाई तीव्रता दिने गरी कार्यविधि बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले कार्यविधि मार्फत मल आयात हुन नसक्दा सधैँ विवाद र झमेला भइरहेको समेत बताउनुभयो। देशभरका 46,000 भन्दा बढी उद्योगी व्यवसायीहरू कालो सूचीमा परेका छन्। व्यापार व्यवसाय ठप्प भएर सटर बन्द गर्नुपर्ने अवस्था भएपछि कमाई तहस नहस बनेको छ। झन यति बेला ब्याङ्कहरूले कर्जाका नाममा धमाधम कारबाही गर्दै कालो सूचीमा राखेपछि व्यवसायीहरू पुरापुर डुब्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
2000 भन्दा बढी पृष्ठको यो तथ्याङ्क कालो सूचीमा परेका व्यावसायिक संस्था र व्यक्तिहरूको हो, जसले बैंकबाट धितो राखेर ऋण लिए तर समयमै ब्याज र किस्ता तिर्न सकेनन्। अहिले बैंकहरूले उनीहरूको कारोबार नै ठप्प पारी काम न काजको बनाइदिएको छ। यो सूचीमा 46,897 जना छन्।
मैले जुन यो मल्टिप्लिकेटिभ डबलमा बढेको छ भन्ने छ नि, ठ्याक्कै यो कोभिड पछि नै यो डबल हिसाबले हरेक वर्ष बढेको देखिन्छ। मैले जुन हजुरलाई अघि भर्खरै नै जानकारी गराएँ, त्यो ठ्याक्कै कोभिड पछिकै 75 76बाट 2000 4000 हुँदै हरेक वर्ष 6000, 15,000, 34,000 र अहिलेको वर्ष त यो आर्थिक वर्षमा त 80 81मा त मैले भने चैतको अन्त्यसम्म त 35,000 लगभग भइसक्यो भनेपछि अब अझै यो आर्थिक वर्षको त 3 महिना जति अझ बाँकी छ भनेपछि यही 35मा पनि अझ थप भएर लगभग 50को हाराहारीमा पुग्छ कि भन्ने हामीलाई लागेको छ। भनेपछि यसले के पनि देखियो भने अघिल्लो सालमा एकै वर्षमा 34,000 थिए अघिको आर्थिक वर्षमा भन्दा अब अहिलेको वर्षमा लगभग 50-60 हजार पुग्ने भनेपछि एक्ज्याक्टली फेरि डबलकै हिसाबमा रेसियोमा पुग्ने जस्तो देखिने आँकडाले देखाउँछ।
कर्जा सूचना केन्द्रले उपलब्ध गराएको यो तथ्याङ्कलाई एकचोटि ग्राफमा हेरौँ। आजभन्दा झन्डै 7 वर्ष अघि उद्योगीहरू खासै ठूलो समस्यामा थिएनन्। उनीहरूको कारोबार नियमित रूपमै चलिरहेको थियो। जति बेला बैंकहरूको कालो सूचीमा पर्ने उद्योगी र व्यवसायीहरूको संख्या मात्र 834 छ। यो तथ्याङ्क 2073-74 को हो। अब यसरी डुब्ने व्यवसायीहरूको संख्या 2075-76मा बढेर 2837 पुग्यो। 2076-77मा झन्डै दोब्बरभन्दा बढीले बढेर 4620 पुग्यो। जति बेला नेपालमा कोरोना महामारी सुरु भएको थियो, जसले उद्योगीहरूलाई झनै ठूलो चोट दियो। 2079-80मा आइपुग्दा ग्राफ 81 बढेर 26,243मा पुग्यो, अर्थात् 4000बाट एकै लटमा 26,000 भन्दा बढी कारोबारमा डुब्नेहरूको संख्या थपियो। 2080 को वैशाखदेखि चैत्रसम्म 46,857 जना डुबेका छन्। अर्थात् 2074देखि 80सम्मको झन्डै 7 वर्ष अवधिमा 81,391 जना उद्योगी व्यवसायीहरू उत्पादन नभएपछि वा भएको उत्पादन पनि नबिकेपछि बैंकको ऋण समेत तिर्न नसकी चुर्लुम्म डुबेका छन्। उनीहरूमध्ये कति पलायन भएका छन् भने कतिले आफू खुसी गरी ज्यान समेत लिएका छन्। उनीहरू डुबेपछि उत्पादन पनि रोकियो, बैंकहरूले पैसा पाएनन्। अहिले उद्योगी र बैंक दुवै सङ्कटमा छन्, जसको कारण हो मनपरी धितो राखेर जथाभावी गरिएको ऋण प्रवाह।
ब्याङ्किङ सेक्टरले पहिला नै चाहिँ हामी यो जग्गा किन्नको लागि हामी लोन यसरी दिँदैनौँ भन्नुपर्ने नि। अब अहिले त हेर्दै नहेरिकन मान्छेको मुख हेरेर भटाभट लोन दिएपछि त त्यो ब्याङ्किङ सेक्टरलाई समस्या। अब ब्याङ्कले यसो गरेपछि अब ब्याङ्क क्र्यास भयो भने त फेरि इकोनोमी क्र्यास हुनसक्छ। मान्छेको कपेसिटी नै छैन नि त्यति तिर्ने, हुँदा हुँदै पनि त्यो हाम्रो ब्याङ्किङ सिस्टमले वास्ता गरेन। अब आएर ब्याङ्किङ सिस्टम नै तरापमा पर्यो। अब मान्छेहरूले तिर्न सक्दैनन् त्यो पैसा, तिर्न नसकेपछि ब्याड लोनहरू खराब भयो। अब ब्याङ्कले त मान्छेहरूलाई बोलाएर यो धितो राखेको छ किन्छस् भनेर रिक्वेस्ट गरिरहेछ, मान्छे किन्ने मान्छे छैन। नेपालमा प्रड्युस गरेको चिज अब एग्रिकल्चर प्रडक्ट पनि इन्डियासँग कम्पिटै गर्न सक्दैन, किनभने खर्च बढी छ। नेपालमा काठमाडौँमा प्रड्युस गरे गोलभेडा पटनामा प्रड्युस गरे गोलभेडाभन्दा महँगो छ, अनि कसरी मान्छेले किन्न सक्छ त्यो? हाम्रो बिक्दैन, यहाँको बिक्दैन गोलभेडा। त्यही अनुसार यहाँ पनि त्यस्तै भयो।
व्यवसायीहरू मुख्यतः कालो सूचीमा पर्नुको अर्को कारण खातामा पैसा नहुनु पनि हो। पैसा माग्दा चेक हातमा थमाइदिन्छन्, निकाल्न जाँदा पैसा हुँदैन। पैसा नभएपछि बैंकले खातामा पैसा जम्मा गर्न भन्छ। चेक लिएको व्यक्ति तेस्रो पटकसम्म पुग्दा पनि रकम जम्मा भएको हुँदैन अनि बैंकले सिधै कालो सूचीमा चढाइदिन्छ। यो वर्ष 46,897 मध्ये 9,288 जना बैंकको किस्ता तिर्न नसकेकाहरू छन्। बाँकी 37,609 जना चेक बाउन्स भएपछि कालो सूचीमा परेका छन्।
Infrastructure, business services, human resources, policy, यी सबै कुराहरू नै टोटालिटीमा जबसम्म हामी चाहिँ इन्भेस्टरलाई हामी दिन सक्दैनौँ तबसम्म न त हामीहरूको के अरे डोमेस्टिक इन्भेस्टमेन्ट न हाम्रो फरेन इन्भेस्टमेन्ट चाहिँ आउन सक्छ।
जसले बैंकहरूको कारोबार पुरापुर सङ्कटमा पुग्दैछ, अर्थात् ऋणीहरूले नियमित ब्याज र किस्ता नतिरेपछि खराब कर्जा स्वत बढेको छ। गत वर्षसम्म 2.49% रहेको खराब कर्जा अहिले बढेर 3.63% पुगेको छ। अर्थात् कोभिडका कारण शिथिल उद्योग व्यवसाय तङ्ग्रिन नपाउँदै बैंक तथा वित्तीय संस्थाले ब्याज असुलीको अचाक्ली धन्दा चलाएपछि पनि व्यवसायीहरू ऋणको पासोमा परेका हुन्। 2000 भन्दा बढी।
2081 सालको पहिलो कारोबारको दिन आज सुनको भाउ तोलामा 2200 रुपैयाँले घटेको छ। शुक्रबार 1,39,000 रुपैयाँमा कारोबार भएको सुनको भाउ आज तोलाको 1,36,800 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदी पनि तोलामा 50 रुपैयाँले घटेर 1700 रुपैयाँमा कारोबार भएको महासंघको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले इजरायलमाथि मिसाइल आक्रमण सुरु गरेको छ। इरानले आक्रमण सुरु गरेदेखि नै इजरायलमा तनावको स्थिति सिर्जना भएको छ। आक्रमणपछि दुई देशबीचको दुश्मनी युद्धमा परिणत हुने संकेत देखिएको छ। एक रिपोर्ट।
दुई इरान र इजरायल फेरि शक्ति संघर्षमा उत्रिएका छन्। इरानले आइतबार एकाएक इजरायलमाथि मिसाइल आक्रमण गरेपछि दुई देशबीचको दुश्मनी युद्धमा परिणत हुने संकेत देखिएको छ। आइतबार बिहान इजरायलले गरेको सबैभन्दा पहिलो प्रत्यक्ष हमलाले युद्धको रूप लिने छनक देखाएको हो। इजरायलले 200 भन्दा बढी ड्रोन र मिसाइल मार्फत आक्रमण गरेको छ। यद्यपि इजरायलले 99% मिसाइल आकाशमै नष्ट गरेको दावी गरेको छ।
इरान र इजरायल बीचको आक्रमण यो नै पहिलो र नयाँ भने होइन, तर हमाससँग युद्ध गरिरहेको इजरायलमाथि इरानले आक्रमण सुरु गरेपछि स्वाभाविक रूपमा दबाव बढेको छ। पुरानो दुश्मनी दोहोरिएपछि चिडिएको इजरायलले इरानसँग बदला लिने दावी गरेको छ। गत अप्रिल 1 मा सिरियाको राजधानी दमास्कसमा रहेको इरानको वाणिज्य दूतावासमा इजरायलले हवाई आक्रमण गर्दा सैन्य कमान्डर सहित 7 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा इरानको कुर्द्स फोर्सका कमान्डर मारिएको र त्यसको बदलामा आक्रमण गर्ने उसले पहिले नै धम्की दिएको र योजनाबद्ध रूपमा आक्रमण गरेको बताएको छ। इरानले आक्रमण सुरु गरेदेखि नै इजरायलमा तनावको स्थिति छ। आक्रमणबाट इजरायलका केही सैन्य क्याम्पमा क्षति पुगेको र केही घाइते भएको प्रारम्भिक जानकारी प्राप्त भएको टाइम्स अफ इजरायलले जनाएको छ। मत्थर हुँदै गएको मानिएको इजरायल हमास युद्धमा घिउ थप्ने गरी इरान संलग्न भएपछि यस क्षेत्रमा दीर्घकालीन क्षेत्रीय युद्ध हुने आशंका व्याप्त छ। सिरियामा रहेको आफ्नो दूतावासमा आक्रमण गरेको 13 दिनमा इजरायलले ड्रोनसँगै ब्यालिस्टिक र क्रुज मिसाइल प्रयोग गरेर इजरायलमा आक्रमण गरेको हो। इजरायलले दमस्कसमा आफ्नो कूटनैतिक नियोगलाई निशाना बनाएपछि आत्मरक्षाको स्वरूप इजरायलमाथि आक्रमण गरेको दावी गरेको छ। इरानको आक्रमणपछि इजरायलले इरानी आक्रमणलाई असफल तुल्याएको दावी गर्दै आएको छ। यो आक्रमणपछि अमेरिका पनि खुलेरै इरान विरोधी मोर्चामा सामेल भएको छ। राष्ट्रपति जो बाइडेनले इजरायलमाथि आक्रमण गर्न प्रयोग गरिएका सबै ड्रोन र मिसाइलहरूलाई आकाशमै ध्वस्त गर्न अमेरिकी सहयोग रहेको बताएका छन्। इरानले इजरायलमा आक्रमण गरेपछि अमेरिका र इरान बीचको सम्बन्धमा पनि खटपट सुरु भएको छ। इरानको आक्रमणपछि इजरायली प्रधानमन्त्री नेतान्याहुले रक्षात्मक र आक्रामक रूपमा जवाफ दिने बताएका छन्। नेतान्याहुले इजरायलले दिने जवाफबारे छलफल गर्न वार क्याबिनेटको बैठक समेत बोलाएका छन्। उनले अमेरिकी राष्ट्रपतिसँग समेत टेलिफोन संवाद गरेका छन्। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आक्रमणको निन्दा गर्दै दुवै देशलाई शत्रुता अन्त्य गर्न अपील गरेको छ। यता आक्रमणपछि नेपालले आफ्ना नागरिकलाई अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सजग गराएको छ। परराष्ट्र मन्त्रालयले इजरायल स्थित नेपाली दूतावासलाई त्यहाँको पछिल्लो अवस्थाको मूल्याङ्कन गरी रिपोर्ट पठाउन पनि निर्देशन दिएको छ। अप्रिल 1 मा भएको आक्रमणको आधिकारिक रूपमा जिम्मेवारी नलिए पनि इरानले इजरायलमाथि नै औंला उठाएको थियो। उक्त हमलामा मारिएका जनरल जाहेदी इरानले सिरिया र लेबनानमा गरेको हमलाको योजनाकार रहेको इजरायलले सार्वजनिक रूपमा बताउँदै आएको छ। त्यसका साथै गत अक्टोबर 7 मा हमास समूहले इजरायलमा आक्रमण गरेर 1200 जनाको ज्यान लिएको घटनामा पनि जाहेदी जोडिएका थिए। यद्यपि इरानले इजरायलमाथि हमासले गरेको आक्रमणमा जाहेदी जोडिएको विषय अस्वीकार गरेको छ र इजरायलले पनि सिरियामा भएको जाहेदीको हत्यामा आफू संलग्न नरहेको सार्वजनिक गर्दै आएको छ। अब पालो खेलकुद समाचारको। क्रिकेटमा एकपछि अर्को कीर्तिमान बनाएका दिपेन्द्र सिंह ऐरी यति बेला सर्वत्र चर्चामा छन्। हिजो कतार विरुद्धको खेलमा एकै ओभरमा 6 छक्का हानेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा उनको चर्चा चुलिएको छ। एक report.
You just need one more, Tiger. Can you do it? Here's your moment.
Full, and of course he goes aerial, he goes long, he goes big. Dipendra Singh Airee makes it 6 in a row. 6 sixes.
Nepali क्रिकेटका मियो दिपेन्द्र सिंह ऐरीले बाउन्ड्री कटाएर विस्फोटक ब्याटिङ गर्दा शनिबार उनकै नाममा एउटा इतिहास दर्ज भयो। ओमनमा जारी एसिसी प्रिमियर कपमा दिपेन्द्रले कतार विरुद्ध T20 आईमा एकै ओभरमा 6 छक्का हानेर विश्वको ध्यान मात्र खिचेनन्, नेपालीको मन नै जिते। दिपेन्द्र T20 आईमा एकै ओभरमा 6 छक्का हान्ने तेस्रो र समग्र अन्तर्राष्ट्रिय क्रिकेटका पाँचौं खेलाडी बनेका छन्। नेपालीहरू नयाँ वर्षमा झुमिँदै गर्दा दिपेन्द्रले थप रङ्गीन बनाइदिएका थिए। हेलमेटभित्र कालो रुमाल, झ्याप्पदारी, दायाँ हाते ब्याटर र दायाँ हाते स्पिनर उनी फिल्डिङमा पनि झन चुस्त देखिन्छन्। फेरि एकपटक दिपेन्द्रले आफ्नो बिग हिटिङ क्षमताको पूर्ण पुष्टि गर्दै विश्वभरका क्रिकेट न्युजहरूमा छाउन सफल भएका छन्। कतार विरुद्ध उनले हासिल गरेको दुर्लभ सफलताले पक्कै पनि विश्वभरका T20 फ्रेन्चाइजहरूको मुख रसाएको हुनुपर्छ। कमजोर टिम र कामुली बलर नै किन नहुन्, प्रत्येक 6 बलमा म्याक्सिमम रन बटुल्नु चान्चुने सफलता होइन। अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा अहिलेसम्म 4 जना ब्याट्सम्यानले मात्रै यो कीर्तिमान राखेका छन्।
यो एलिट क्लबमा पाँचौं ब्याट्सम्यानका नाममा दिपेन्द्रले इन्ट्री गरेका छन्। दिपेन्द्र अघि अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का हान्ने दक्षिण अफ्रिकाका ब्याटर हर्सल गिब्सले 2007 को एक दिवसीय विश्वकप क्रिकेटमा नेदरल्यान्ड्स विरुद्ध एकै ओभरमा 6 छक्का हानेका थिए। हर्सल अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का हान्ने पहिलो खेलाडी हुन्। यस्तै छिमेकी मुलुक भारतका पूर्व आक्रामक ब्याटर युवराज सिंहले 2007 को T20 विश्वकपमा इङ्ल्यान्डका तीव्र गतिका बलर स्टुअर्ट ब्रोडलाई 19औं ओभरमा 6 छक्का हानेका थिए। युवराज T20 आईमा एकै ओभरमा 6 छक्का हान्ने पहिलो खेलाडी हुन्। वेस्ट इन्डिजका पूर्व कप्तान काइरन पोलार्डले 2021 को T20 I सिरिजमा श्रीलङ्काका स्पिनर अकिला धनञ्जयलाई छैटौं ओभरमा 6 छक्का हानेका थिए। यस्तै अमेरिकाका ब्याटर जसकरण मल्होत्राले 2021 मा पपुवा न्युगिनी विरुद्ध ओडिआई खेलमा एकै ओभरमा 6 छक्का हानेका थिए। अन्तिम ओभरमा गौडा टोकालाई एकै ओभरमा छक्का हानेका थिए। यता दिपेन्द्रको नाममा रोचक कीर्तिमानहरू समेत छन्। विश्व सूचीमा 10 नम्बर भित्र रहने दिपेन्द्र सिंह ऐरीका क्रिकेट कीर्तिमानहरू अझ लोभलाग्दा छन्। ऐरी चौथो नम्बरको ब्याटरको रूपमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा भारतका केएल राहुलसँगै दोस्रो स्थानमा छन्। T20मा सबैभन्दा कम खेलमा 1000 रन बनाउने खेलाडीको सूचीमा 10औं स्थानमा दिपेन्द्रको नाम छ। T20 अन्तर्राष्ट्रियको कुनै पनि खेलमा डक आउट नहुने विश्वका 10औं उत्कृष्ट खेलाडीको रूपमा पनि दिपेन्द्रको नाम दर्ज छ। क्रिकेटको आधा दशकको यो यात्रामा ऐरीले आफूलाई मिडल अर्डरको एउटा मजबुत खम्बाको रूपमा स्थापित गरिसकेका छन्। भारतीय बल्लेबाजहरू पनि बामे सर्दै गरेको नेपालको क्रिकेट सफलतालाई लिएर जिब्रो टोक्न थालेका छन्।
कौन है नेपाल क्रिकेट के दीपेंद्र सिंह ऐरी, जिनके बारे में सारी दुनिया कह रही है कि रिमेंबर the name Dipendra? कौन है दीपेंद्र, जिन्हें युवराज सिंह की तरह नेपाल का युवराज कहा जा रहा है?
Dipendra, the official father of Qatar, यानी जो काम को युवराज सिंह भी न दोहरा सके, उस काम को दीपेंद्र ने कर पूरे क्रिकेट इतिहास में भूचाल ला दिया है।
छोटो समयमा लामो फड्को मारेको नेपाली क्रिकेटले आइपिएल खेल्छ कि खेल्दैन भन्ने शुभेच्छामा अर्को चासो छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारको हठका कारण अधिवेशन अन्त्य गरेको कांग्रेसको आरोप। कानून निर्माणमा अपेक्षित प्रगति नभएकोमा सभामुख नै असन्तुष्ट। कांग्रेसले संसदीय अभ्यास नबुझेको ओलीको टिप्पणी।
सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्तिको दोहोरो दावी, सत्ता गठबन्धनमै फाटो आउँदा प्रदेश प्रमुख अलमलमा, सांसद पदमुक्त गर्ने रञ्जिता श्रेष्ठको निर्णयमा सर्वोच्चको रोक।
भक्तपुरमा सिन्दुर जात्राको रौनक। 28 वर्षीय सुजरबाग श्रेष्ठले दोस्रो पटक जिब्रो छेडाए। मिथिलाञ्चलमा हिलो छ्यापाएर जुड शीतल पर्व मनाइयो।
कोरोना कहरदेखि उद्योगी कालो सूचीमा पर्ने क्रम रोकिएन। देशभरका 46,000 बढी उद्योगी सटर बन्द गर्ने अवस्थामा चेक बाउन्स र नियमित ऋण नतिर्दा हैरानी।
र मध्यपूर्वमा युद्ध चर्कने संकेत। हमासपछि इजरायल इरान युद्ध सुरु। मिसाइल आक्रमणपछि बदला लिने इजरायलको चेतावनी, अमेरिकाको पनि समर्थन। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।